यो सरकार बनिसके पछाडि सडकमा पहिलोचोटि उभिएर भन्दैछौँ, आज सरकारले जनदेशको, जनभावनाको, जनमतको कदर गर्नुपर्छ। सरकार बनेको धेरै लामो समय भएको छैन।
निजीकरण बन्द गर,
हामी त्यो पनि हामीलाई ज्ञान छ र थाहा छ, तर सरकार लामो समय नबनेको अवस्थामा छोटै समयमा गलत निर्णय गर्छ भने यो अनेरास्ववियु त्यसलाई कदापि स्वीकार्न सक्दैन। हामीलाई थाहा छ नेपालमा धेरै सार्वजनिक र सरकारको स्वामित्व भएका संस्थानहरू मासिँदै मासिँदै गइरहेका छन्। हामीले धेरै धेरै सरकारको लगानीमा चाहिँ एउटा निर्माण भएका सम्पूर्ण संस्थानहरू समाप्त गर्दै, निजीकरण गर्दै देशलाई एउटा दलाल पुँजीवादको भुमारीमा एउटा चक्रव्यूहमा राख्ने प्रपञ्च रचिँदै आएको छ। त्यसका विरुद्धमा यो अनेरास्ववियु विगतदेखि आफ्नो गर्विलो इतिहासलाई, आफ्नो गर्विलो झन्डालाई सडकमा उभ्याउँदै र त्यस्ता प्रवृत्तिका विरुद्धमा उभिँदै आएको छ। म आग्रह गर्न चाहन्छु, नेपालमा आज प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। मलाई त्यो सरकारको बारेमा र धेरै टिका टिप्पणी गर्नु जरुरी छैन, तर यही प्रचण्डको नेतृत्वमा बनेको अहिलेको सरकारका शिक्षा मन्त्री हामीले र जनताले आश गरेका मान्छे पनि हुन सक्छन् उनी, तर पहिलोचोटि पहिलो निर्णयमा नै नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई भार बोकाउने निर्णय गरेका छन्। जनक शिक्षा सामग्री केन्द्र जो 2016 सालमा स्थापित भयो, नेपालको सैन्य सरकारको लगानीमा जनताको करमा स्थापित संस्थाले आज जनताका, गरिब जनताका छोराछोरीहरूलाई पाठ्य पुस्तक चाहिँ वितरण गर्ने, छपाउने जिम्मा लिएको छ। तर त्यहाँभित्र धेरै घुसखोरी, धेरै भ्रष्टाचार मौलाएको छ। त्यसको निर्णय, त्यस्ता निर्णयहरूलाई कारबाहीको दायरामा ल्याउने काम भनेको नेपाल सरकारको हुन्छ, त्यो सम्बन्धित मन्त्रालयको हुन्छ। तर आज जनक शिक्षाको प्रबन्ध निर्देशक अनिल कुमार झा, जसले करोडौँ भ्रष्टाचार गरेको छ भनेर दुनियाँमा मिडियाहरूले देखाइरहेका छन्, त त्यहाँभित्र धेरै घुसखोरी भइरहेको छ भनेर देखाइरहेका छन्। कता हो कता अनिल कुमार झालाई कारबाही गर्नुको साटो, त्यहाँको चाहिँ व्यवस्थापकलाई सुधार्नुको साटो, फेर्नुको साटो आज शिक्षा मन्त्रालयको नेतृत्व गरेका शिशिर खनालले 1 देखि 5 सम्मको पाठ्य पुस्तक निजीलाई छपाउन दिएर एकातिर सरकारको लगानीमा सञ्चालन भएको संस्थालाई धराशायी बनाउने, समाप्त गर्ने भने अर्कोतिर निजीबाट निजी चाहिँ अझ निजी छाप केन्द्रमा लगेर पुस्तक छपाएर कमिसन खाने खेल रचिरहेका छन्। यो अनेरास्ववियु सडकमा उभिएर भन्छ कि आज शिशिर खनालको एउटा निर्णयले नेपालको लगानीमा, सरकारको लगानीमा एउटा संस्थान समाप्त हुँदैछ भने अर्कोतिर निजीलाई पोस्ने, दलालहरूलाई पोस्ने काम भइरहेको छ। त्यसका विरुद्धमा हामी हिजो थियौँ, आज छौँ र भोलि पनि सशक्त ढङ्गले उभिन्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको रूपमा कुर्सीमा बसिरहनु भएको छ। म तपाईँलाई आग्रह मात्रै गर्न चाहन्छु, तपाईँको मन्त्रीले जनताका छोराछोरीलाई, गरिब जनताको छोराछोरीबाट कमिसन खाएर तपाईँको वर्गीय रसायनलाई पनि भत्काउने काम गरिरहेका छन्। छिट्टै ठेगान लाउनुहोला, नभए यस्तो निर्णय तपाईँले संरक्षण गर्दै जानुभयो भने तपाईँको यो मन्त्री परिषदमा हेर्ने भने बहुरङ्गी बहु चाहिँ रुपियाँ मन्त्रीहरू छन्, तपाईँको वर्गीय धरातललाई चाहिँ जोगाउने मान्छेहरू छैनन्। तपाईँको सरकार यस्तै निर्णय गर्दै जाने भने कुन चाहिँ जगमा बच्छ? नेपाली जनताले प्रश्न गरिरहेका छन्, नेपाली युवा विद्यार्थीले प्रश्न गरिरहेका छन्। र हामी भन्न चाहन्छौँ, तुरुन्तै अनिल कुमार झालाई बर्खास्त गरियोस्, कारवाही गरियोस् र नेपालको सरकारले लगानी गरेको संस्था जनक शिक्षा सामग्री केन्द्रलाई बलियो, सशक्त र जनताका, गरिब जनताका छोराछोरीको हात हातमा किताब पुर्याउने व्यवस्था गरियोस्। यो अनेरास्ववियुको जोरदार माग गर्न चाहन्छु। र हामी भन्न चाहन्छौँ, आज सरकारका मन्त्रीको रङ हेऱ्यो भने नेपालमा नेपालमा कुनै कमेडियनहरूको अनुहार हेर्नु पर्दैन। कोही नागरिकताको विवादमा मन्त्रालय सम्हालिरहेका छन्, कोही संघीयता मास्नका निम्ति मन्त्री परिषदको मन्त्री सदस्य भएर मन्त्री भएर यो संघीयता, यो लोकतान्त्रिक गणतन्त्र, यो धर्मनिरपेक्षतालाई समाप्त पार्ने कोसिस गरिरहेका छौँ भने हामी भन्न चाहन्छौँ, प्रचण्ड कमरेड र राजेन्द्र लिङ्गदेनको रसायन कहाँ मिल्छ जनताले सोधिरहेका छन् र हामी उद्घोष पनि गर्न चाहन्छौँ। यदि यो व्यवस्था मास्ने र यो व्यवस्था बचाउने बिचको नै आजको एकता हो, आजको एउटा चाहिँ मूल्य मान्यताको राजनीति हो। हामी भन्न चाहन्छौँ, आजको यो मन्त्री शिशिर खनालले गरेको निर्णय अत्यन्तै लाजमर्दो छ, कमिसन खोर निर्णय छ। यसका विरुद्धमा सबै नेपाली विद्यार्थीहरूलाई पनि आउन र यसको सशक्त विरोध गर्नका निम्ति अनुरोध गर्न चाहन्छौँ। देश कमिसनले होइन, देश भ्रष्टाचारीले होइन, स्वच्छ र पारदर्शी ढङ्गले चलाउनका निम्ति पनि अनुरोध गर्दै आज जुन ढङ्गले साथीहरू आएर हामी चाहिँ यहाँ उपस्थित भएर विरोध गरेका छौँ। यदि यो निर्णय नसच्चिने हो भने हामी देशैभरि यो निर्णयका विरुद्धमा आन्दोलनको उद्घोष गर्नेछौँ। यिनै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
जनक शिक्षा सामग्री केन्द्र जहाँ हामीले चाहिँ थुप्रै त्यस्ता खालका चाहिँ हाम्रा लाखौँ करोडौँ विद्यार्थीहरूको चाहिँ भविष्यलाई चाहिँ सुन्दर बनाउने त्यो पुस्तकलाई छाप्ने त्यो एउटा केन्द्र हो। तर आज त्यो केन्द्रलाई पनि निजीकरणको रूपमा परिणत गर्दैछ। निजीकरणलाई चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ शिक्षा सामग्री चाहिँ उहाँहरूले छाप्नको निमित्त चाहिँ जुन खालको निर्णय गरेको छ मन्त्रालयले, त्यो मन्त्रालयले गरेको निर्णयप्रति हामी अनेरास्ववियु घोर भर्त्सना गर्छ, हाम्रो घोर आपत्ति छ। आज तपाईँको चाहिँ हाम्रो चाहिँ शिक्षण संस्था, हाम्रा चाहिँ जनक सामग्री शिक्षाले चाहिँ छाप्न नसक्ने त्यस्तो पुस्तक आज चाहिँ निजीले छाप्न सक्छ भन्ने आधार के? त्यो प्रश्न हाम्रो चाहिँ यो मन्त्रालयलाई छ, यो सरकारलाई छ। हामी भन्न चाहन्छौँ, हामीले यहाँबाट चाहिँ विरोध गर्न चाहन्छौँ, हामी खबरदारी भन्न चाहन्छौँ। हामीले भनिरहेका छौँ हिजोदेखि नै, हामीले आज कालीकोटमा थुप्रै चाहिँ तपाईँको अझै पनि शिक्षालयहरूमा, तपाईँका शिक्षा केन्द्रहरूमा किताब पुगेको अवस्था छैन, हामीले बुझेका छौँ। त्यो जनक शिक्षा सामग्री केन्द्रको त्यो आज तपाईँको समस्या छ, कमजोरी छ। तर आज जनक शिक्षाको त्यो कमजोरी भयो भन्दैमा राज्य त्योबाट पन्छिन पाइँदैन। राज्यले जनक शिक्षा संस्थानमा कर्मचारी थप्नुपर्छ कि त्यहाँ तपाईँको चाहिँ बजेट वृद्धि गर्नुपर्छ कि अनेक खालका तपाईँका त्यो पूर्वाधारहरू निर्माण गर्नुपर्छ, जसले त्यही संस्थानले किताबलाई चाहिँ उत्पादन गर्छ, किताब छपाउँछ र समयमा कालीकोटका, कर्णालीका, तपाईँको चाहिँ सुदूरपश्चिमका, सुदूरपूर्वका चाहिँ प्रत्येक जिल्लामा किताबहरू पुग्ने त्यो खालको व्यवस्था जनक शिक्षा सामग्री केन्द्रले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, न कि कुनै कमिसनको नाममा, कुनैसँग चाहिँ तपाईँको कमिसन, मोटो कमिसनको नाममा निजीकरणलाई चाहिँ दिने, निजीलाई छाप्न दिने कुरा हामी कदापि स्वीकार्दैनौँ। त्यसैले आज हामी यहाँ छौँ, हामी आन्दोलनको क्रममा छौँ। यदि यो निर्णयलाई फेरि पनि चाहिँ सोचिएन भने हामी निरन्तर यो आन्दोलनमा रहन्छौँ भन्ने कुरा पनि यहाँ विद्यार्थीहरूको बिचमा भन्न चाहन्छौँ। त्यसकारणले प्रिय साथीहरू, आज हामी हाम्रो चाहिँ जनक शिक्षा सामग्री मात्र होइन, थुप्रै त्यस्ता खालका सरकारी संस्थानहरूलाई जोगाउनको निमित्त यहाँ छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै।
जनक शिक्षा सामग्री केन्द्र नेपालको सरकारको त्यो एउटा स्वामित्वमा रहेको चाहिँ संस्था हो। त्यो संस्थालाई बचाउनु पर्ने र त्यो संस्थाबाट नेपालका गरिब जनताका छोराछोरीले पुस्तकहरू पुऱ्याउ चाहिँ सर्वसुलभ ढङ्गले पुग्नुपर्ने, नेपालको मौलिक अधिकार संविधानमा ग्यारेन्टी भएको शिक्षा आज लागू गर्नुपर्ने अवस्थामा आज शिक्षा मन्त्रीले जुन ढङ्गले चाहिँ 1 देखि 5 क्लाससम्मको पाठ्यपुस्तक निजीलाई दिएर कमिसन खाने जुन किसिमको प्रपञ्च रचे त्यसका विरुद्धमा अनेरास्ववियु आज सडकमा उभिएर उहाँका विरुद्धमा पुतला दहनको कार्यक्रम आयोजना गरेको छ। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, जनक शिक्षा नेपालको सरकारको समितिभित्रको संस्था हो। यो संस्थालाई त्यहाँभित्र रहेका खराबीहरूलाई सरकारको तर्फबाट हटाउनुपर्छ, त्यहाँभित्र रहेको भ्रष्टाचारलाई सरकारको तर्फबाट कारबाहीको दायरामा ल्याउनुपर्छ। तर जनक शिक्षालाई नै मास्ने गरी जुन ढङ्गको गतिविधि अहिलेको शिक्षा मन्त्रीले गरेका छन् त्यो गतिविधि क्षम्य हुने छैन। उनी कमिसनमा लागेर पाठ्यपुस्तक छपाउने निजीलाई जुन ढङ्गको त्यो प्रपञ्च रचे त्यसका विरुद्धमा हामी आन्दोलनमा अगाडि बढेका छौँ र मूलत रूपमा जनक शिक्षाको भ्रष्टाचारलाई त्यहाँभित्र रहेका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको साटो जनक शिक्षालाई नै समाप्त पार्ने नीतिका विरुद्धमा अनेरास्ववियु सडकमा उभिएको हो।